झापा क्षेत्र नम्बर 5 का मुख्य प्रतिस्पर्धी उम्मेद्वार बालेन्द्र शाह र केपी शर्मा ओली पुनः मतदाता भेटघाटका लागि आफ्नो निर्वाचन क्षेत्र फर्किएका छन्। ओली र बालेन आफ्नो जितको आधार निर्माण गर्न उम्मेदवारीपछि चौथो पटक झापा क्षेत्र नम्बर 5 मा फर्किएका हुन्। राजसभा वरिष्ठ नेता बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचनकै प्रयोजनका लागि माघ 6 गते झापा पुगेका थिए। त्यसै तापनि बालेन र ओली समान 4-4 पटक आफ्नो निर्वाचन क्षेत्र पुगेका हुन्। कहिले कहिले झापा पुगे बालेन र ओली। चुनावी परियोजनाका लागि सबैभन्दा पहिले बालेन र ओली माघ 6 गते मनोनयनका लागि झापा क्षेत्र नम्बर 5 मा पुगेका थिए। सो समय उम्मेदवारी दर्तापछि कार्यकर्तासँग सामान्य भेटघाट गरेका उनीहरू त्यसपछि भने तारन्तार झापा पुगिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली मनोनयनपछि गत माघ 23 गते फेरि मतदाता भेट्न झापा पुगेका थिए। सो क्रममा ओलीले एक साता झापा बसेर 3वटा पालिकाका करिब 80वटा टोलमा पुगेर स्थानीयको गुनासो सुनेका थिए। त्यसपछि फर्किएका ओली पुनः फागुन 3 गते झापा पुगेका थिए। त्यसपछि पार्टीको घोषणापत्र सार्वजनिक गर्न काठमाडौँ आएका ओली पुनः शनिबार झापा पुगेका हुन्। अब ओली लामो समयसम्म नै घरदैलो कार्यक्रममा रहने जनाइएको छ। उता माघ 6 र 19 गते झापा पुगेका बालेन फागुनको पहिलो साता फेरि तेस्रो पटक झापा पुगेका थिए। त्यसलगै चुनावी सभालाई सम्बोधन गर्न सुदूरपश्चिम र कर्णाली पुगेका बालेन शनिबार पुनः झापा पुगेर मतदाता भेट्दैछन्। उनी पनि अब केही दिन निर्वाचन क्षेत्रकै मतदातासँग भेटघाटमा रहने जनाइएको छ। दबावमा ओली। यसपटक मत परिवर्तनको खतरा र राजसभाप्रतिको आकर्षण बढ्दै जाँदा सबैभन्दा बढी दबावमा एमाले अध्यक्ष केपी शर्मा ओली नै परेका छन्। यसको प्रभावस्वरूप उनी रक्षात्मक बन्दै गएको निर्वाचन क्षेत्रलाई नै सबैभन्दा बढी ध्यान दिइरहेको देखिन्छ। ओलीले पार्टीको घोषणापत्र सार्वजनिक गर्दा समेत भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि संविधान र व्यवस्था नै सङ्कटमा रहेको टिप्पणी गरेका छन्। ओलीको यो अभिव्यक्तिलाई आफू निर्वाचनमा पराजय हुन सक्ने त्राससँग समेत जोडेर भनेर व्याख्या गर्न थालिएको छ।
गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि दावा बोलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ।
यसपटक राजसभा र बालेनको चुनौतीका कारण पनि झापामा ओलीलाई निर्वाचन जित्न कठिन हुने आकलन भइरहेको छ। अर्कोतर्फ विगतमा बिरलै निर्वाचन क्षेत्र पुग्ने गरेका ओली यसपटक भने तारन्तार झापा पुगिरहनुलाई उनी कमजोर भएको रूपमा व्याख्या भइरहेको छ।